प्रावि स्कुल यो 2011 सालमा हाम्रो बुवा डाक्टर रणशेर राईको नेतृत्वमा स्थापना भएको थियो। मामा पनि आउनुहोस् न यतापट्टि। अनि अब त्यो बेलामा कस्तो स्थिति थियो 11 साल भनेपछि आजभन्दा अब 70 वर्ष अगाडि आज आएर यो स्थितिमा स्कुल चलाउनुको लागि होइन, अब सबै शिक्षक प्रहरीले, त्यसपछि व्यवस्थापन समितिको सबैको जोडफोड, अब स्पेसल अहिले हाम्रो यो स्कुलको अध्यक्ष मेरो कान्छा काकाको छोरो पेशल राई हुनुहुन्छ।
नानु।
त्योभन्दा अगाडि मेरो कान्छा मामा पनि अब प्रहरी हुनुहुन्थ्यो, व्यवस्थापन समितिमा हुनुहुन्थ्यो होइन।
प्रहरी हुनुहुन्थ्यो, बोर्डमै जानुभयो।
अब त्यसले गर्दाखेरि हाम्रो परिवार लगायत अब सबै हामी यहाँ परिवार र आजको यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष प्र सर र सम्पूर्ण शिक्षक सरहरू, मेरो कान्छा मामा बलराज राई, मेरो दाजु जङ्ग राई दाजु, बहिनी लगायत हाम्रो नाताहरू सबै, मेरो भाइ, मेरा विद्यार्थीहरू। र हामीले योभन्दा अगाडि स्मारिका प्रकाशन गरेको थियौँ। स्मारिका प्रकाशन गरिसकेपछि स्पेसल यहाँकै पूर्व हाम्रो बलराम पोखरेल सर, कान्छा मामा, हाम्रो ठुल्दिदी
सबभन्दा पहिलाको चाहिँ हर्केश्वर राई।
अनि पेशल भाइ लगायत सबैको उसले स्मृति ग्रन्थ प्रकाशन गर्नुपर्छ भन्ने किसिमको जोड आइसकेपछि हामीले अब छोटो समयमा पनि अब यो हामीले यो जुन स्मृति ग्रन्थ प्रकाशन गरेको छौँ, विमोचन चाहिँ हामीले गरेको छैनौँ होइन। अब यो आज विमोचन चाहिँ होइन, अब धेरै फेरि झुक्किनुहुन्छ होला। अब विमोचन हामी गाईघाटमा 2 हप्ता पछाडि गर्दैछौँ र यो पन्थे आएको बेलामा, खोटाङ आएको बेलामा चाहिँ यो बुवाले स्थापना गरेको स्कुललाई हामीले पुस्तक र लाइब्रेरीमा होइन राख्नुको लागि म हस्तान्तरण गर्दैछु। व्यवस्थापन समितिको अध्यक्ष पेशल राईज्यूलाई पनि ताली बजाउँ। अनि त्यसपछि हाम्रो प्र सरलाई। अब यही सिलसिलामा हाम्रो त्यो खै भलिबलको हो,
त्यो
अब यो चाहिँ महिलाहरूको लागि विशेष भलिबल यसपालि अब राष्ट्रपतिमा सेकेन्ड भएछ होइन। अब अर्कोचोटि चाहिँ फर्स्ट हुने र मैले अघि पनि भनिसकेको छु महिला नानीहरूलाई,
को अरू नानी
अलिक कमै
खेलाडीहरूलाई, अनि त्यसपछि म सक्दो सम्पूर्ण शिक्षक साथीहरूलाई पनि डाक्टर रणशेर राईको लोगो भएको टी सर्ट म पठाइदिनेछु।
त्यो एउटा हाल्नु यता हाल्नु।
अहिले चाहिँ यो भलिबल र नेट सरलाई